साथीहरू, welcome back to my channel. के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? आज म चाहिँ इन्डियामा घाँस काट्न जाँदैछु र यो चाहिँ इन्डिया हो, म इन्डियामा छु। अनि आज दिनभर एक्लै घाँस काट्ने भएको छ। हेरौँ कतिसम्म सकिँदो रहेछ। ए हातमा खानेकुराहरू ल्याएको छु, रोटीहरू है। दिनभर यहीँ घाँस काट्छु होला। अनि कता कता हुनुहुन्छ? म चाहिँ ठ्याक्कै अहिले धेरै टाढाबाट आएको, एक घन्टा अगाडि हिँडेर आएको, यो ठाउँमा छु अहिले चाहिँ। यहाँनिर चाहिँ घाँस काट्नुपर्ने, एक्लै त अब सकिन्छ सकिँदैन, हेरौँ कतिसम्म सकिन्छ। यहाँ चाहिँ भालु पनि आउँछ अरे सुनेको है। यस्तो घनघोर जङ्गल छ। ऊ त्यहाँ मैले के देखिरहेको छु, खरायो हो कि? ऊ खरायो रहेछ त्यहाँनिर, भाग्यो त। ल, यस्तो जङ्गलमा चाहिँ बगैँचा बनाएको हो क्या स्याउहरूको है। ए यसरी यो छ नि बुट्टाहरू लत्काइदिएको छ, भालु आउँछ क्या यहाँनिर है नासपाती खान। अनि त्यसपछि यहाँ मयुर पनि पाउँदो रहेछ क्या, मयुरहरू पनि भेटिन्छ है। यहाँ चाहिँ घाँस काट्नुपर्ने ऊ तलैसम्म चाहिँ हो, बगैँचाभित्रको घाँस काट्नुपर्ने है। यहाँ चाहिँ यस्तो सुनसान ठाउँ छ नि, दिनभर त अब डरै लाग्छ होला मलाई त यार। हेरौँ के कति हुन्छ, कतै भालुले पो हान्ने हो कि, त्यो पनि मनमा डर छ है। यो चाहिँ कहिले खनिसकेको रहेछ है। घाँस काट्ने त्यो ड्रम छ नि, त्यहाँदेखि त्योदेखि तलतिर आमा कति हो कति जति भने पनि छ, काट्न सक्नु मात्रै पर्छ है। कहाँबाट घाँस काट्न सुरु गरौँ, अत्तो पत्तो छैन। अच्छा, ऊ मयुर भाग्यो है, हेर्नु त, यो सब दुईवटा मयुर रहेछ नि यहाँनिर, भाग्यो। मोबाइलको क्यामेरा अलिक ठिक छैन कि। यहाँ के के पाउँदो रहेछ के के। ए अगाडि मैले खरायो भन्थेँ नि, त्यो चाहिँ मयुर रहेछ यार, भुइँमा हिँडिरहेको रहेछ नि त, भुइँमा हिँड्दै बसेको रहेछ। मैले सोचेँ खरायो होला, आमा कत्रो हो त यार। अब म चाहिँ घाँस काट्न सुरु गर्छु है त। यो आज पनि के खालको आँसी दिएको हो यस्तो, कहाँबाट सुरु गरौँ त? यहीँबाट गरौँ न। ओहो, यो घाँस त कति धेरै हो। ल है गाइस, एकदमै गाह्रो छ एक्लै यहाँनिर घाँस काट्नलाई। कति सकिन्छ, जति सकिन्छ त्यति काट्छु, अनि त्यसपछि हेरौँ कस्तो हुन्छ, टाइम कति बज्छ अब हेरौँ। आज चाहिँ यस्तो छ क्या, 10 वर्ष भयो होला नचलाएको। कस्तो दामी फुलेको त।
ट्याक्क लगाएर खाना खाउन्जेलसम्म यति घाँस चाहिँ काटियो है। अब चाहिँ खाना खान्छु। थाक्यो पनि, गाह्रो छ काम गरी खान गाह्रो छ। जालीहरू एक ठाउँमा थुपारेका छन् यहाँ। बिहान त पुरै कुहिरो लागेको थियो, अहिले सब खुल्ला भइसकेको छ। ए पारीतिर पनि सबैतिर खुल्ला भइसकेको छ। अब चाहिँ खाना खाने भोक पनि लाग्यो, 1 पनि बजिहाल्यो। अब खाना खाएर 2 बजेसम्म रेस्ट गरेर अनि एकैछिनमा काममा लाग्छु। गाह्रो छ नि हौ, गाह्रो। मैले पानी चाहिँ कहाँ राखेँ भन्ने कुरा थाहा छैन। पानी यतै कतै राखेँ आउनुपर्छ मैले। पानी पनि थोरै छ, आधा भइसकेको छ। थोरै ल्याइयो आउँदाखेरि, बिहानै प्यास लाग्थेन क्या मलाई। अनि आज त बिहान बिहानै पानी पनि खाइयो। आइया आइया हौ, बस्नु पर्यो। अब चट्ट खाना खाने। अचार चाहिँ थोरै छ, कचौरा थिएन यत्तिकै ल्याइयो। थोरै छ, प्लास्टिकले बाँधेको छ, गर्मी थियो गन्ना आउनु थाल्यो कि। रोटी चाहिँ यसमा ल्याएको, किनभने प्लास्टिकमा ल्यायो भने गिलो हुन्छ भनेर के यसमा चाहिँ रोटी ल्याएको, त्यति खुल्ला हालिदिएको है। ल अब चाहिँ रोटी खान्छु म। गाइस खाना खाएर अब घाँस काट्नतिर लाग्नु पर्यो। खाना खाएर पनि भ्याइयो। म त सुतेछु हौ 1 घन्टा जति त। ओहो, 1 घन्टा रेस्ट मिल्छ नि त, 1 बजेदेखि 2 बजीसम्म। अहिले चाहिँ ठ्याक्कै 2 बजी उठिहालेँ फेरि है। अब यहाँबाट घाँस काट्न सुरु गर्नु परिहाल्यो है। यस्तो पानी प्यास लाग्यो, घाँस काट्दा काट्दा थाक्यो कि गर्मी भयो अनि पानी प्यास पनि लाग्यो। म चाहिँ पानी लिन जान लाग्यो, यो डिब्बामा पानी लिएर आउँछु। Oh my God. ए यहाँ ड्रम छ त यार, फेरि यो सप्लाई गर्ने पानी होला, फोहोर पानी पो हो कि, हेरौँ त्यही पनि। Oh my God, कत्रो ठाउँमा हालेको त भूत त। यही पानी पिउनु हो नि, थेत्तेरी पानी हो कि हो कि चिनी त चिनी होइन। यो गर्नुभन्दा जान्छु म परै पानी लिन, खोइ देशी घरमा माग्छु अहिले। केहरू झरेको यहाँनिर। Oh my God, last पानी प्यास लाग्यो क्या। घाँस काट्दा काट्दा थाक्यो नि त है। फाइनल्ली डिउको बोतलमा पानी पनि ल्याइयो है। अब म चाहिँ पानी खान्छु, तपाईँहरू चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोस्, बस्नुहोस्, मजा लिनुहोस्। 3.8। फाइनल्ली अब चाहिँ छुट्टी गर्ने टाइम हुन आँट्यो। समथिङ 5:30 भइसक्यो। अब 6 बज्नु, 6 बजे छुट्टी गर्ने चाहिँ। अनि म चाहिँ जानुपर्ने अहिले माथि हो कि, त्यो भएर अब 5:30मै हिँडेपछि माथि 6 बजे पुगिन्छ, ठिकै हुन्छ नि त। त्यो भए हुनाले अब चाहिँ छुट्टी गर्छु होला, थाकियो पनि है। बिहानबाट अहिलेसम्म कति हो काम यार। ओ अब चाहिँ छुट्टी गर्ने त होला नि। यति यति काटियो जस घाँसहरू चाहिँ सबै यो स्याउको बुटाहरू छ नि, यसको वरिपरि थुपार्नु पर्ने। बेल पनि घाम पनि गइसकेका छन् है। स्याउ सानो सानो छ, भर्खर रातो रातो हुन आँटेको।
मम्मी, पानी थोरै बचेको। अब जान्छु, कतिखेर घर पुगिने हो है। यति घाँस चाहिँ काटियो होस्। ऊ त्यहाँ हरियो ऊबाट त्यहाँ यो डाँडाभन्दा पनि उतापट्टिसम्म गयो काट्न चाहिँ है। अब टाइम पनि भयो छुट्टी गर्ने होइन, अब चाहिँ छुट्टी हानिदिनु पर्छ। भाँडाकुँडाहरू मेरो यहीँ छ। लौ त साथीहरू, thank you for watching this video है। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भोलिको दिनहरूमा पनि यस्तै रमाइलो भ्लग लिएर आउँछु म है।